सधैँ चाहिँ आज पनि मन्डे ग्रुप राइड हुन्छ हाम्रो, सधैँ मर्निङ राइड। ढिलो भयो ढिलो भयो। Ride with Mechi Cycle Shop, Mister Bro PK अनि एमटिबी एक्सी मन्तोष। हरेक मन्डे चाहिँ हाम्रो ग्रुप राइड हुन्छ। अनि फेरि डेली चाहिँ म सिङ्गल भए पनि मर्निङ राइड गर्छु। मेरो चाहिँ डेली राइडै हुन्छ। मर्निङ राइड चाहिँ 70 to 20 kilometer something म जहिले पनि राइड गर्छु। आज चाहिँ ग्रुप राइड हो, यसलाई चाहिँ बिजनेस राइड पनि भन्छ हाम्रो भाषामा। Cycle shop mister Padam, Mechi cycle सपका owner, उहाँले भिडियो बनाउँदिन्छ। यो फायरवुड बेकरी चाहिँ यहाँदेखि चाहिँ लेफ्ट साइड टर्न गर्ने बित्तिकै आइपुग्नुहुन्छ मेची साइकल सप। हेलो, एकदमै हामी चाहिँ अहिले यहाँ मिस्टर ब्रो पिकेको फ्यामिलीलाई चाहिँ भेट्न उसकै घर अगाडि आइयो होइन। उहाँहरू चाहिँ अब यहीँदेखि राइड जाने कुरा छ। मिस्टर ब्रो पिकेहरू प्रिपेयर भएको छैन कि क्या हो, ढिलो भइसक्यो। छिटो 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 भनौँ त, ढिलो भइसक्यो। फोन आन फोन, ए छिटो न छिटो, पुगिँदैन त यो तरिकाले त। को रह्यो पछाडि?
भाइवटा
गो गो गो। यो अगाडि जाने दुईजना चाहिँ सेतो टी सर्ट लाउने चाहिँ अस्ति यहाँ झापाले अर्गनाइज गरेको साइकल रेसमा चाहिँ थर्ड र फोर्थ हुने भाइहरू हो। यो हाम्रो बादल भाइ, साहिल भाइ। कहिले हो केटाहरू ढिलो आयो त हौ? अरे खोइ त तिनीहरू त अनि त्यो भाइले कुदाउनु सकेन नि मोटेले,
त्यो नसक्ने नै हो,
अनि उकालो कसरी जान्छ आज त्यस्तो अपिल?
जेनेरेटर खेल्नु पनि सक्दैन। आज राइट लास्ट जस्तो हाम्रो।
हे पर्खिनुपर्छ हौ यार। पदम, अनि भाइलाई पर्खेर लानु त सकिँदैन नि, के गर्ने, गाह्रो हुन्छ त। छिटो आऊ भाइ, छिटो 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 आऊ, छिटो, पुगिँदैन नि। टप गियरमा लगाएर हिँड न, टप गियरमा हो त्यहाँ स्पिड भएन त। ठ्याक्कै संसरैदेखि जयपुर जाने रोडमा आइपुग्यो हामी। अब साथीहरू पछि आउँदैछ। यहाँदेखि उँधो चाहिँ कालीस्थान निक्लिन्छ, हाम्रो मर्निङ रुट हो यो।
मर्निङ राइडको। अहिले चाहिँ म जयपुरतिर सोझिएँ है, साथीहरू पछाडि आउँदैछ, यिनीहरूलाई यहाँ पर्खिनु पर्ला। एकजना भाइको चाहिँ एकदमै त्यस्तो धेरै राइड गरेको रहेन रहेछ, पहिला यहीँ लोकल राइड गरेको भए हुन्थ्यो सुरुमा, उसलाई सजिलो हुन्थ्यो। अहिले एकैचोटि अब अलिकति यो टफ राइडै छ, उकालो छ, एकदमै अपहिल पनि धेरै नै छ आज, त्यसले गर्दाखेरि उसलाई चाहिँ गाह्रो हुन्छ कि भन्ने हो। भाइ बुस्ट गर, बुस्ट बुस्ट बुस्ट। अँ आऊ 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 छिटो। एकजना भाइ चाहिँ पछाडि छ, साथीहरू त्यहाँ अगाडि पुगिसक्यो। हाम्रो जयपुर आउन आँटो होइन, हामीले चाहिँ साथीहरूले यो बुधबारेमा पर्खिरहेको छ। म यहाँ एकछिन सर्ट गएको थिएँ, साथीहरूले जितेर गयो मलाई, तर म भेटिहाल्छु, धेरै टाइम लाग्दैन। मैले देख्न थालिसकेँ। साथी हो लाइनमा हिँड्नु त, लाइनमा लाइनमा साइड दिने ल, गाडीहरू स्पिड आउँछ अहिले, सजिलो होस् उसलाई। हुन चाहिँ यसरी नै हिँडिदिनु पर्ने हो क्या, किन भन्दा साइकल लेन बनाउनु पर्छ नि यार। जुन एकछिन हाइवे बनिरहेको छ त्यहाँ पनि साइकल लेन बनाउने कुरा चाहिँ सुनेको छुइनँ। दबाब दिने हो। झापाभरिको साइक्लिस्टहरूले चाहिँ र्याली निकालेर चाहिँ साइकल लेन चाहिँ बनाउनको लागि दबाब दिने भन्ने कुरा चाहिँ जोरदार मैले चाहिँ उठाएको मेरो ठाउँबाट। अरू साइक्लिस्टहरूको राय बुझ्नुपर्छ, हामीभन्दा धेरै अगुवा साइक्लिस्टहरू हुनुहुन्छ, लेजेन्डहरू, उहाँहरूलाई सोध्नुपर्छ। कोही कोही साइक्लिस्टहरू त प्रतिनिधि पनि थिए, कतिवटा नगरपालिकाको मेयर उपमेयर पनि हुनुभएको छ, उहाँहरूले सोध्ने कुरा हो। आज हाम्रो भूपू मेयर आउँदै हुनुहुन्छ होइन भद्रपुरको, उहाँलाई यो साइकल लेनको बारेमा कुरा गर्ने हो। दबाब सिर्जना गर्नको लागि चाहिँ साइक्लिस्टहरूले र्याली निकाल्ने एक दिन। साइकल लेन त हुनु पऱ्यो नि, यसरी कुदाएर हुन्छ होइन बादल भाइ? अस्ति कसरी कतिले तिमी थर्ड भयो? अस्ति थर्ड हुनको लागि कति ग्याप रह्यो अर्जुनसँग?
टाइम 1 मिनटको फरक।
ए कतिको टाढा थियो तिमीभन्दा दाइ?
हामी त्यस्तै यो मोटे भाइ जस्तै।
ए त्यति मात्रै? अनि दिनु पर्थ्यो नि त अनि आँखा चिम गरेर।
ए
सेकेन्डको र थर्डको पोजिसनको ग्याप कति थियो भनेर सोधेको क्या।
ए फर्स्टकोले त 1 मिनट छोड्दै त सेकेन्डलाई, अब आफै सोच्नु न।
उसको साइकल पनि त्यस्तै छ क्या, साइकल रेसकै लागि हो नि त त्यो त स्पेसल,
रोड बाइक थियो,
त्यस्तो साइकलले मात्रै हो नि। यस्तो हाम्रो माउन्टेन बाइक त कहाँ, यो टायर त कुद्दैन पनि यस्तोमा त।
ग्राभल हो नि
दामी छ।
यो त कहाँ पुगिसक्यो त, फेरि लास्ट त सँगै नि हो।
रेस खेलेपछि आफूलाई पनि जित्न मन लाग्छ कि, म चाहिँ त्यो लास्टबाट कुद्न मन लाग्दैन, जित्न सकिँदैन अर्जुनहरूलाई, त्यही भएर नगरेको मैले चाहिँ। फेरि टेक्निकलहरू थियो भने चाहिँ म आउँथेँ,
टेक्निकल भन्दा नि हुन्छ, खोलाबाट नि फसिने त छुट्टिएको हो क्या,
अलिकति अपहिल डाउन हिल र टेक्निकल थियो भने चाहिँ नि सेकेन्ड थर्ड चाहिँ दाबी गर्ने नै जस्तो लाग्छ मलाई चाहिँ।
अलिक गाह्रै हुन्छ हौ।
ए हान्दिने हो, कसले हान्छ र?
अनि यसले नि हानिहाल्छ नि,
तिमी होला डाउन हान्ने, अलिक टेक्निकल त टेक्निकल गर न, सबै मिलेको धरानको जस्तो हो, हानिदिने हो रेस। डाउन हिल राम्रो हान्ने भनेको यहाँनिर अहिले ओभरअल भनेको अर्जुन छ एउटा, अनि तिमी होला अहिलेलाई, अनि अब भाइ, अनि अरू त म छँदैछु त।
यसले नि हान्छ त,
कम्पिटिसन लिने हो भने कम्पिटिसनमा फेरि अर्कै हुन्छ, कुदाइ अर्को हुन्छ नि त।
ल अहिले चाहिँ जस्ट जयपुर चोकबाट चाहिँ हामी बुधबारेतिर लाग्यो। साथीहरू पछाडि चाहिँ एकजना कुदाउन अलिक नयाँ नयाँ भाइलाई चाहिँ अगाडि पठाएको छ। हाम्रो साथीहरू पछाडि आउँदैछ, उहाँहरूलाई अगाडि लाएर जाने हो म। उल्टा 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 फुटेज, उल्टा। अहिले बिर्तामोडदेखि जयपुरबाट तेर्सो लागेर हामी बुधबारेतिर जाँदैछौँ। अहिले चाहिँ लगभग हाम्रो 6 बजेर 40-46 मिनट गइसक्यो र 13.3 किलोमिटर भइसकेछ हामी बिदाउँदेखि हिँडेको है। मैले त यो डिस्टेन्स पनि ख्याल गरेको थिइनँ। अहिले यो बुधबारे र जयपुरको बिचमा आइपुग्दा चाहिँ 13.43 किलोमिटर। Let's see. Padam साइडमा साइडमा साइडमा। ल अहिले चाहिँ हामी चट्टै यो बुधबारेको चोकमा निक्लिँदैछौँ। अगाडि चाहिँ हाम्रो बादल साई जो चाहिँ थर्ड र फोर्थ भएको थियो अहिलेको लेटेस्ट यो रेसमा। अनि बिचको हुनुहुन्छ उहाँ, अस्ति मैले काँधमा खसी बोकेको साइकल भनेको क्या हो, साइकल बोके जस्तो लाग्छ कि क्या हो, खसी बोक्ने तिमीलाई बोक्सी लागेछ, खसी बोकेको छ फाल्यो भनेको साथी बिचमा मिस्टर पदम, मेची साइकल सपको ओनर र one of the best mountain bike repair गर्नुहुन्छ उहाँले चाहिँ। One of the best mountain bike repairing center Mechi cycle shop. यतापट्टिको mister bro PK, म चाहिँ पछाडि, हाम्रो मोटे भाइ पनि आइसक्यो। चाहिँ बुधबारे चौक। अब यहाँनिर हामीसँग जोडिनुहुन्छ यहाँको राइडरहरू को को मलाई त्यो थाहा भएन। पूर्ण दाईहरू, अशोक दाईहरू त माथि हुनुहुन्छ होला होइन। अनि भद्रपुरदेखि चाहिँ आउनु भएको छ जीवन दाई, जीवन श्रेष्ठ, यहाँदेखि जोडिनुहुन्छ उहाँ चाहिँ। हाम्रो आज अब यहाँदेखि चाहिँ अपहिल स्टार्ट हुन्छ। यो चाहिँ लास्ट बुधबारे फ्ल्याट राइड यहाँसम्म हुन्छ। यहाँदेखि चाहिँ अब अपहिल स्टार्ट हुन्छ। तिम्रो अपहिल राइड गरेको छौ कि छैनौ? अपहिल राइड गरेको छौ कि छैनौ? साइडमा आऊ, साइडमा साइडमा आऊ। उकालो राइड गरेको छौ कि छैनौ? छ। अब उकालो हुन्छ, यहाँदेखि स्टार्ट हुन्छ उकालो हो। नआत्तिकन साथीहरूले छोडो, नआत्तिकन साथीहरूले छोडो भने पनि आफ्नो स्पिडमा हिँड्ने ल। यहाँ जीवन दाईहरू कहाँ पर्खिनु भएको छ त्यो थाहा भएन। अब यहाँदेखि जोडिनुहुन्छ उहाँहरू चाहिँ। कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। को को जाने हो? हेलो, पूर्ण दाई के छ खबर? अनि
एकदम ठिकठाक।
एक घन्टा भयो नि। पूर्ण दाईहरू भर्खर आइपुग्नु भएको छ, उहाँहरू चाहिँ नजाने भन्ने भयो। अब हामी यहाँदेखि धेरै रेस्ट गर्दैनौँ, अब हिँडिहाल्ने हो। के फाइनल्ली हामीले चाहिँ अपहिल भेटियो यहाँ। हाम्रो जीवन दाजु भद्रपुरदेखि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अगाडि बिस्तारै जाँदै हुनुहुन्छ। मेरो पछाडि धेरैजना छ, पछाडि अगाडि पनि धेरैजना अघि गएछ। हामी बिचमा धेरै ठाउँ बसियो है। बिस्तारो नआत्तिकन जाने हो आफ्नो रफ्तारमा। बबाल हुन्छ बबाल। यो अपहिल राइड गर्नलाई चाहिँ यदि तपाईँसँग 1/10देखि 1/12सम्मको मेगा क्यासेट हुनुपर्छ क्या।
त्यो भयो भने तपाईँ थाक्नुहुन्न, आफ्नो रफ्तारमा मजाले जस्तो पनि उकालो सजिलै जान सक्नुहुन्छ। कतिमा चढ्दैछ है? म त 8मै जाँदैछु। यो कुदाइरहेको उकालो हो, यो 8मै चढिरहेको छ सजिलै, त्यस्तो धेरै इफोर्ट लाउनु परेको छैन। आऊ आऊ आऊ, फेरि कानमा खसी बोक्नु पर्ला, साइकल भन्दै खसी। अगाडि गयो हाम्रो साथीहरू, ब्रोपिकेहरू गयो होला, ब्रोपिकेहरू हजुर जस्तो लाग्यो। खोइ ब्रोपिके हो र बस्नुपर्ने? मेरो चाहिँ यही गियरमा चढाएँ मैले, सजिलो गरी टपमा आउनु पर्दैन। आउँदैछ। Thank you भाइ, thank you. हाम्रो आऊ आऊ आऊ। यो भाइरल सिरिजको रुख हो है, यो चाहिँ तलको हो, अलिक मुनिबाट स्टार्ट भयो। अब यता माथि अब फुल्ने सिजन चाहिँ आइसक्यो। अब के 15 दिनभित्रमा यो एकदमै मिट हुन्छ क्या यो फुलेर चाहिँ। त्यो बेलामा चाहिँ धेरै मान्छेहरू यही सिरिजको फुल हेर्न, हावा खान, चिसो खान आउँछ यहाँ होइन। अब भरेदेखि यहाँ एकदमै भिड स्टार्ट हुन्छ। यो भाइरल सिरिजको रुख बिर्तामोडको भन्न मिल्दैन, कहाँको भन्दा बढ्नेको। अहिले फुलेको छैन होइन, फुल्न चाहिँ स्टार्ट भइरहेको छ भर्खरै। यसपालि फुल्दैन कि क्या हो, मलाई त्यस्तो पो लाग्यो यार। यसपालि यो सिरिज नफुल्ने रहेछ, किनभने स्टार्ट हुनुपर्ने हो नि त। के हुँदैछ कि सिजन त स्टार्ट भएको हो होइन, त्यस्तो पनि हुन्छ। यो सिरिज फुल्दैन यसपालि? सिरिज नफुल्ने रहेछ नि। हेलो, यो चाहिँ भाइरल सिरिजको रुख हो होइन। यो चाहिँ फुल्नलाई चाहिँ एकदमै भर्खर बुम हुँदैछ यहाँ। यो कोपिलाहरू देख्नुहुन्छ यहाँनिर होइन। यो चाहिँ मस्ट अहिलेसम्मकै एट्र्याक्टिभ रुख यहाँको चाहिँ यही मात्रै हो। यो चाहिँ साह्रो धेरै फुल्छ होइन। यी फुल, यसलाई गुलमोहर पनि भन्छ इङ्ग्लिसमा। यो फुल चाहिँ फुलेपछि यहाँनिर यति क्राउड हुन्छ कि यो क्राउड चाहिँ कन्ट्रोल गर्नको लागि यहाँनिर चाहिँ पुलिसहरू नै आउनुपर्ने हुन्छ। अब यो स्टार्ट हुँदैछ। यो चाहिँ बढ्नेको एउटा स्पट हो। यहाँ चाहिँ धेरै मान्छेहरू फोटो खिच्न होइन, भेटघाट गर्न, त्यस पछाडि हावा खान आउँछन् यहाँनिर। तपाईँले पनि हेरिहाल्नु होला। बिर्तामोडदेखि त्यस्तै 13 किलोमिटर समथिङ आउनुभयो भने तपाईँले देख्नुहुन्छ। हाम्रो राइडरहरू सबैजना आइसक्यो। अब हामी हाम्रो डेस्टिनेसनतिर चाहिँ हामी स्टार्ट गर्छौँ। खोइ हाम्रो सानो भाइ,
महेश दाइ, यहाँबाट गयो भने अफरोड हल्का पर्छ अनि ठ्याक्कै पुलमा पुग्छ। यहाँबाट चाहिँ माथिबाट यस्तो तल झर्नुपर्छ, अलिकति यहाँबाट जानु।
जताबाट गए पनि हुन्छ।
त्यो
त्यो इन्डिङ पोइन्ट हो यो। यहाँदेखि उता गयो भने चाहिँ हामी यो भ्यू टावरमा जान्छ। यहाँदेखि चाहिँ यता गयो भने झर्ना, त्यो लङ्गेस्ट सस्पेन्सन ब्रिज यतापट्टि छ भन्ने कुराहरू सुनियो होइन। यो नेपालको कति नम्बरमा पर्छ त्यो चाहिँ थाहा भएन। जस एकदमै लामो पुल भर्खरै बनेको छ। अहिले हामी त्यो भिजिट गर्न जान्छौँ यता। अनि यहाँदेखि तपाईँले इलाम जाँदा लेफ्ट साइडबाट यताबाट लेफ्ट साइड जानुभयो भने चाहिँ हामी त्यहाँनिर भ्यू पोइन्ट पुगिन्छ। सबै राइडरहरू यहाँ आइपुग्यो, साइक्लिस्टहरू। हाम्रो एकजना भाइ चाहिँ निकै तल रह्यो, अब उसलाई पर्खिन चाहिँ टाइम लाग्छ। यहाँनिर धेरै बेर रेस्ट भयो हाम्रो मोटे भाइलाई, नाम थाहा छैन सरी। यहाँ उसलाई चाहिँ लिन म तल पनि गएर फेरि लिएर आएँ। यहाँनिर रेस्ट भइसके पछाडि चाहिँ हामी यो लङ्गेस्ट नेपालको कति नम्बरमा पर्छ त्यो त थाहा भएन, तर झोलुङ्गे पुल थर्ड हो, कन्फर्म हो, कन्फर्म अफिसियली एप्रुभड।
कन्फर्म।
ओके, नेपालको थर्ड झोलुङ्गे पुल लामो सस्पेन्सन ब्रिज, त्यो चाहिँ हामी भिजिट गर्न जाँदैछौँ।
नेपालकै थर्ड हो।
मेरो चाहिँ फर्स्ट भिजिट हो भने यहाँ धेरै साथीहरूको पहिला पनि आइसक्नु भएको रहेछ उहाँहरू। अब हेरौँ कस्तो छ, तपाईँहरूलाई म यही भ्लग मार्फत चाहिँ एक्सप्लोर गराइदिन्छु। Let's go go go. अगाडि जाने को हो? अगाडि जाने को हो? अस्ति रेस्टमा फर्स्ट हुने त होइन त। ए साहिल पो रहेछ, साहिल भाइ चिनिनँ मैले यार। तिमीहरू कतिचोटि आइसक्यो साहिल? कतिपटक आइपुग्यौ? यहीँ छ भन्छ होइन, आइपुग्नै आँट्यौँ जस्तो छ। कस्तो रहेछ हेरौँ है त। स्कुटरहरू पनि जान्छ, क्रस हुन्छ कि हुँदैन साइकलहरू? स्कुटर साइकल क्रस हुन्छ? अँ,
पुलमाथि त दिँदैन नि बाइक, के अरे
साइकल त दिन्छ नि।
साइकल त दिन्छ।
यहाँ चाहिँ बोक्नुपर्छ, जाउँ न लु हिँड त।
पर जाने
अँ, किन
जानु अगाडि।
तिमीहरू कुदाएको होइन पहिला? छिर्छ
अझै जाँदैन जानु।
किन हौ?
ओभर ब्रेक चाहिन्छ,
अँ, कहाँ माथि
ब्रेक चाहिन्छ क्या। बिचमा गएपछि ओभर स्पिड जान्छ, त्यसपछि लास्ट उकालो छ,
चिप्लिन्छ?
चिप्लिँदैन तपाईँको।
यता न उता हुन्छ त बिचमा पुगेपछि त फेरि।
मान्छेहरू हट्छ कि तोड जानु न,
अँ, तोड किन जानु?
ए हुँदैन, नजानु, यहाँ कुदाउनु पाइँदैन
किन? अँ
पाइन्छ त, दिन्छ।
भनेर कुदाउनु नकुदाउनु के,
हो, म त जानु मन लागेको थियो नि त।
कुदाउनु पनि त सकिँदैन नि त,
सकिँदैन? कस्तो छ र?
आधी बाटोदेखि चाहिँ कुदाउनु सकिँदैन, ओभर उकालो छ।
जान्छ होला हौ,
जानु त जान्छ तर ह्या
कुदाउनु सकिँदैन। Not easy route.
हल्लिन्छ कि हल्लिँदैन?
हल्लिन्छ नि, तर अहिले त मान्छे छैन नि, मान्छे हुँदा त तपाईँको धेरै हल्लिन्छ। यो पुल मथुहरूले बिगारिदियो क्या।
हो, नेपालको थर्ड लङ्गेस्ट ब्रिज चाहिँ यो हो। अहिले यो बुद्ध शान्तिमा बनेको छ होइन। यो चाहिँ मेरो फर्स्ट भिजिट हो। म चाहिँ साइकल लिएर जानै मन लागेको छ, म जान्छु।
मलाई एउटा
जाउँ बादल, तिमीहरूमा जाउँ, जाने?
एकछिन न यार,
जाउँ न, जाउँ न, यहाँ आइपुगेपछि किन नजाने?
कहाँ पारी?
पारी।
यस्तो हो क्या, जानु त जाने हो होइन, तर यस्तो संरचनाहरूमा हामी आफैले बुझेर नचलाइदिँदा चाहिँ बेस्ट है।
अँ ए, त्यो चाहिँ भन्नु खोज्नु भयो।
सबैलाई भन्दैछु यहाँनिर,
ल, मिस्टर ब्रो पिकेजीको रिक्वेस्टमा नै मैले चाहिँ अब यो पारी नजाने निर्णय गरेँ।
ल
जान चाहिँ सकिन्छ आरामले।
आरामले, म पनि गएको हो,
ल कि जाउँ त हौ एकचोटि,
जानु न त सिङ्गल पुगेर यसो भ्युवर्सहरूलाई देखाएर आइदिनु होइन।
जाउँ न त। त्यही हो, मलाई चाहिँ जानु मन लागेको छ।
अब टाढो टाढोको भ्युवर्सहरू पनि हुनुहुन्छ होला होइन।
अब थर्ड लङ्गेस्ट ब्रिज भन्ने बित्तिकै होइन, अब यो लामै हो यो ब्रिज।
एकजना
अब पारी गएर चाहिँ एकचोटि यता आउनु पाएँ।
यहाँ देखाइदिनु न, यहाँनिर तपाईँको कति किलोमिटर लामो छ?
942 भएको नम्बर
होइन, 1 किलोमिटर छ हौ, ए आधा किलोमिटर छ।
लास्टमा मेरो 175 छ, त्यसले पनि गरेको थिएँ।
5 किलोमिटर्स। अब यहाँ ल पढिदिनु त।
तपाईँको 477 मिटर छ, नियरली हाफ किलोमिटर होइन। ए स्थापना ए 477 मिटर। अनि कति यसको क्षमता छ भने नि, यो भार वाहक क्षमता 90 मेट्रिक टन अथवा 647
प्रवीण दाईको 401। Thank you.
पदयात्री।
पदयात्रीहरू चाहिँ यसले लोड थाम्छ क्या।
यो चाहिँ नेपाल सरकार सहरी विकास मन्त्रालय स्थानीय पूर्वाधार विकास विभाग सस्पेन्सन ब्रिज डिभिजन पुल्चोक ललितपुरको इन्जिनियरिङ कलेजले चाहिँ इन्जिनियरिङ कलेजकै सायद होला होइन, किन भन्दाखेरि पुल्चोक भन्ने बित्तिकै त्यहाँ इन्जिनियरिङ कलेज छ, उहाँहरूकै डिजाइनमा चाहिँ बनेको रहेछ। म चाहिँ जानु मन लाग्यो, एकचोटि पुगेर आउनु मन लाग्यो। को जाने पारी?
तपाईँ पुगेर यहाँ आइपुग्दाखेरि 1 किलोमिटर झन्डै हुन्छ है।
साइकलमा हो त्यो पर मान्छे।
साइकलमा होइन, के बोकेर हिँड्दैछ।
जाउँ हामी। ल भिडियो बनाइदिनु त मेरो तपाईँले। सरी सरी दाजु, सरी ल,
ल ल जाउँ।
जाउँ, स्पिडमा नजाउँ न। थर्ड लङ्गेज ब्रिजमा चाहिँ साइक्लिङ गर्दैछु म आज होइन। अब यहाँनिर स्पिड चाहिँ स्पिड हुँदो रहेछ ओह्रालोले गर्दाखेरि। अब पर पनि धेरै उकालो छ भन्छ होइन। अब हेरौँ कतिको उकालोमा चाहिँ जान्छ। अब धेरै स्पिड पनि हिँड्नु हुँदैन यो, किन भन्दाखेरि यो चाहिँ के अरे हल्लिन्छ, अफ ब्रेक राम्रो छैन भने। बिस्तारो आऊ, बिस्तारो बिस्तारो बिस्तारो, हतार गर्ने होइन। लास्टै उकालो छ भन्छ, कस्तो छ है? तपाईँलाई डिस्टर्ब भयो सरी ल। अब यो डरलाग्दो चाहिँ डरलाग्दै हो होइन। अनि कस्तो भने
त्यसले फोटो मात्रै खिच्दैछ। मोटरसाइकल चलाइदिनु।
आयो आयो साथी आयो, गुड डियर।
ल यो चाहिँ सुनमाईको ओह्रालो, उकालो जाने ओह्रालो हो। हाम्रो ब्रो पिकेजी अगाडि जाँदै हुनुहुन्छ, हाम्रो भाइ यहाँ भर्खर जाँदैछ, पछाडि धेरैजना छ। बिस्तारो पर्खिँदै जाने हो। अपहिल राइड गर्ने चाहिँ आफ्नै गतिमा आफ्नै तालमा हिँड्नु भने मात्रै थाकिँदैन, रिल्याक्स पनि हुन्छ। आफ्नो तालमा हिँड्ने, यहीँनिर चाहिँ रेस्ट लिने, कुदाउँदा कुदाउँदै। उकालो चाहिँ त्यही हो, उकालो छ यो, तर यो अफरोडको उकालो होइन, त्यसले गर्दा राइडिङ चाहिँ त्यस्तो हार्ड छैन होइन। ल अहिले चाहिँ हामी ठ्याक्कै यो इलाम र झापाको साथ बोर्डर जोरक्लासमा आइपुग्यौँ। हाम्रो भाइ र म चाहिँ अगाडि आयौँ, हामीभन्दा दुईजना भाइहरू अगाडि गइसकेको छ। अनि हाम्रो साथीहरू चाहिँ अझै आउँदैछ, आइपुगेको छैन। हामी उहाँहरूलाई यहाँ पर्खेर सँगै जाने कुरा छ। मेरो गोप्रो चाहिँ फोकेमा भिडियो खिचेको कारणले गर्दाखेरि चाहिँ ब्याट्री डाउन भयो। अब म्याक्स सरकोमा गएर ब्याट्री चार्ज गरेर फेरि अर्को फुटेज चाहिँ स्टार्ट हुन्छ। ल अब चाहिँ हामी हाम्रो म्याक्स सरकोबाट खाजा पानी के के खाइयो, अब त्यो सबै कुरा भन्ने कुरा आउँदैन होइन, समस्या पनि हुन्छ होला। अब चाहिँ तपाईँलाई बिदा मागेर हामी लाग्छौँ यता यहाँसँग।
ल आइदिनु भयो, खुसी लाग्यो है। फेरि फेरि पनि भेटौँ।
तपाईँकोमा आउने नै कुरा धेरै पहिलादेखि थियो, म्याक्सको सम्म पुगेर आउने पुगेर। अरू दाईहरू पनि आउनुहुन्छ नि है, हाम्रो मोहन दाई र एलबी दाई आउनुभयो पोहोरको साल।
आउनुहुन्छ। अस्ति ऊ पनि आएको थियो हाम्रो, के अरे के ओली पनि आउनु भएको थियो साथी लिएर, के अरे हजुर मित्र मित्र कि के अरे
ए निरज ओली, निरज ओली, निरज हौ ओली त,
मित्र होला, मित्र भने पनि सञ्चालक हुनुहुन्छ नि
मित्र भनेको उताको मेरो घर छेउको
कहाँको? उहाँ पनि आउनुभएको थियो।
ए उहाँ पनि आउनुभएको थियो। ल अब हामी चाहिँ डाउनहिल, रोडै रोडको डाउनहिल अब है। ओके लुजौँ,
रोडे रोडको होइन हौ
ल सेफ राइड, ल ल सेफ राइड है भाइ,
thank you thank you. ल
मन्दास दाइ, यताबाट हामी त।
ल भाइ
होइन अरे उहाँ जानु भएन नि त,
सबै एउटै ग्रुप जानु ल।
त्यसो भए यताबाट नजाने।
होइन ग्रुप किन छुट्टिनु, अब
सँगै जाने ल दाजु, धेरै धेरै धन्यवाद।
मोटे भाइ त भेटेन।
जाउँ लु जाउँ।
आउँदै गर्छु।
मोटे भाइ चाहिँ हराएछ, अब मोटुलाई भोलि खोजेर।
है दाजु।
कहाँबाट जाने भन्ने कुरा चाहिँ डिसाइड गर्नु पऱ्यो नि त। त्यही त
खोल्नु न। ए एलएनजीवाला पो छ।
के भएको, के भयो? एकै ठाउँ बस्नु हुँदैन क्या। गाडी आउँदैछ है भाइ, ल स्टपी चाहिँ कताबाट जाने हो यहीँदेखि डिसाइड गर्नुहोस् त। ल म खिचिदिन्छु फोटो। गाडी आउँदैछ, फोटो खिच्ने अरे। फोटो कि भिडियो?
फोटो फोटो यताबाट हौ। सिङ्गल किन खिच्नु, ग्रुपमा खिचौँ न। सिङ्गल त जहिले खिच्ने त हो।
ल ठुलो पनि छ है पखमै। अब आउँछ आउँछ आउँछ। सेल्फी
कुन बाटो जाने अरे?
यहीँबाट जाने होइन? यहीँबाट जाने त
यहीँबाट बिस्तारै जाने भन्दैछु नि त।
दाइले जाने भन्नुभयो।
जाउँ न गइहाल्ने।
जाउँ न जाउँ न, अप्ठ्यारो छ नि फेरि, तिमीले गएको छौ कि छैनौ? साइकल बोकाइ चाहिँ फेरि मचिन्छ नि। सिँढी ल्याइयो, अप्ठ्यारो छ। साइकलको सिट अल्को भएर, साइकल अल्को भएर अप्ठ्यारो अप्ठ्यारो कुदाउनु पर्छ।
त्यहाँ दाइलाई हेर्दै जानुपर्छ हामीले, उहाँ दाइलाई नै।
त्यही त भने अप्ठ्यारो भयो नि त दाइलाई।
अङ्कलको सिट त पुरै झारिदिनु पर्छ।
ए उहाँ अङ्कललाई भनिदेऊ त के के गर्नुपर्ने एकचोटि सर। र
होइन, सिटको क्ल्याम्प उयो।
हजुर ए
फर्स्टमा सिट झार्नु भनिदिउँ होइन,
अङ्कलले सक्नु हुँदैन अरे, पदाउँदा अरे अङ्कल ठेल्दै आउने अरे जाऊँ।
ठिकै छ त्यो यहाँबाट कुदाउँदा भयो नि त।
अनि हामी तल पर्खिनै पर्छ नि त।
दाजु त्यो सिटलाई डाउन गर्नु न,
सिट धेरै डाउन गर्नुपर्छ
सिट डाउन गर्नु, सब पुरै डाउन गर्नु,
अहिले, एकछिनलाई चाहिँ पुरै डाउन गर्नु त। खोइ
होइन, उयो छ हौ।
यसले के वाला छ? त्यसो भने त डेन्जर हुन्छ हो दाजु, यति अल्को देखिएछ जाँदैन।
त्यसरी जाँदैन।
उहाँ डाउन गर्नुपर्छ सिट।
त्यो उहाँको सिट जिरोमा गर्नु पऱ्यो नि त।
अनि मल्टिटुल छ त।
क्याच गर्नु ल
लु त लु
ए, अहिलेको लाग्छ।
सञ्जीव, पकाड ल।
बनाइदिउँ त।
चारकोले लाग्छ है।
यहाँ बोकाइ नै झ्याउ लाग्छ मलाई पनि यहाँ पर नि साइकल त कुदाउनु कि यहाँसम्म त अब ठिकै हो।
झर्नासम्म त दुई ठाउँमा बोक्नु पर्ला, एउटा भराइमा।
होच्चो बनाउनु चाहिँ धेरै
यसरी डाउन गर्नु पऱ्यो भने त घाँडो भएन अनि सिट यसरी डाउन गर्नु पऱ्यो भने त
डपर लाउनुहुन्छ अलिक पछि।
म जान्छु है केटा अगाडि त, म लड्यो भने फेरि भित्ता हाल्छ कि
ब्रेक कसको लाग्दैन त्यो अगाडि गइहालोस् त, ब्रेक नलाग्ने।
ग्यापिङमा है।
आफ्नो तरिकाले जाउँ न, बिस्तारै हिँड्दै जाउँ न बरु।
छिर्नु नि, हातले छिर्दा जान्छ सजिलो। अझै जान्छ,
अझै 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 थिच्नु, अझै डाउन
तर ठक्क गर्छ अनि मात्रै।
यतिको ठिक्क छ।
होइन, अझै हल्कै छ।
अझै छ।
अनि अग्लो हुनुहुन्छ नि त, गाह्रो हुन्छ झन्।
पुरै जिरोमा हाल्नु न।
जिरोमा त अप्ठ्यारो हुन्छ, साइकल घुट्टा घोस्रिन्छ कि।
अग्लो हुनुहुन्छ क्या, जिरोमा हुँदा थप्तकै बस्दा लड्ने
ल ल ल्याउनु।
यतिकोमा हुन्छ, यतिकोमा हुन्छ।
पोसा पाती।
कसको ब्रेक लाग्दैन यति मध्येमा? तिम्रो होइन?
मेरो लाग्छ कन्फर्म।
कन्फर्म हो? पछाडि नहान है, पछाडि नहान है त्यसो भने चक्कालाई।
हजुर म त होइन, अगाडि अगाडि पनि जान्छु कि। मलाई त डर लाग्छ अरे पछाडि बाबु बुढा आउँछ। दामी रहेछ त हौ लेदो बोक्ने ठाउँ।
यो स्वागतम झर्ना होइन, यो स्वागत झर्ना, नमस्ते झर्ना होइन नि त।
स्वागत नमस्ते झर्ना त भेरेटार।
साह्रै झुकिन्छु म यार।
एकछिन टुल्स हाल्नु परेन।
लडिक छ।
मेरो जाओस् ल अलिकति ग्यापमा।
अलिक जाओस्, अब तपाईँ जानु।
ल भाइ जाउँ,
ल मल्सा हिँड्नु
होइन भिडियो आउँछ, भिडियो आउँछ मेरो।
ल बिस्तारै है त।
गयो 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 गयो। को घस्रिँदै गयो? यहाँ चाहिँ अप्ठ्यारो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ कसले कुदाउँछ?
यहाँ चेकिङ पोइन्ट राखिदिनु पर्छ, अनि यहाँ त बोक्नै पर्छ होइन।
बोक्नै पर्छ नि, यहाँ टर्निङ पनि छ, अलिकति ठाउँ भए त यहाँनिर कुद्थ्यो साइकल त।
यहाँनिर बनाउनु पर्छ नि हल्का।
तिमीले यहीँ भनेको, यहीँ भनेको बनाउने भने?
हजुर
यहाँ त अप्ठ्यारो छ।
बाटो बनायो भने चाहिँ एकै दिनमा सक्छ।
कोही आउन बाँकी छ अङ्कल होइन?
आउँदैछ उनीहरू,
पदम दाइ, पदम दाइ
पदम दाई पनि आउँदैछ।
यो त फेरि होल नेपालको च्यालेन्ज हुन्छ नि त,
साइकल बोक्ने
त्यति बोक्नै पर्छ।
बढी सुन्छ भनेको यहाँ हो, यहाँ।
यहाँ हो, यहाँ चाहिँ पहिला रुख थियो क्या एउटा टेकुवा, ह्याम्मै बढी।
ए एकछिन एकछिन भाइ, ल यस्तोमा, यहीँ यस्तोमा चाहिँ उ गर्नुपर्छ भनेको मैले। हजुर के भयो? पाइप छ भाइ, भाइ चिप्लिन्छ त्यहाँ। ग ग ग ग ग ग ग बडा मजा आउँछ। के भयो भाइ?
जानु जानु, ब्रेकै लाग्यो।
ब्रेक लागेन? अब यहाँ त कसरी पिकअप लिनु त? अघि परदेखि आएको भए आउँथ्यो, घोप्टिहाल्छु नि म।
गऱ्यो खोज्दा जानु अनि हाल्नु न।
यसरी एकचोटि रोकेपछि नि त्यसै पनि सिटलको कि घोप्टिहाल्छ।
ब्रेकले समात्नु
ब्रेकले समाएन?
लाग्दै लाग्यो।
ल हो बिस्तारो त्यहाँ ब्रेक।
अगाडिको इसारामा हिँड्ने।
ल ल ल, ए त्यसो भने त त्यस्तो रिक्स नलेऊ। यति नाथे के कुदाउनु, बिहान लाउने अलिक लामो भए पो, अलिक लामो भए पो। ओइ के भयो ड्याङ गऱ्यो, मेरो पनि के ठोक्यो। ए तिम्रो मेकानिकल पो थियो? अरे मैले त यादै नगरेको।
त्यो झरेछ नि
जाउँ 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 उता, यहाँ यहाँदेखि अहिले उता परतिर बनाउन। अब हेर न साइकल बोकै हुन्छ क्या यहाँ, यही झ्याप लाग्छ क्या मलाई।
मेरो त ब्रेकै लागेको छैन।
को कसको साइकल के के भयो,
मेरो चाहिँ चेन मात्रै उत्र्यो।
बन्दैन यो साथी, यो चाहिँ कसरी
के
के भयो?
बन्छ हौ, प्याडै छैन कहाँ।
के भयो अरे?
अनि दुइटा हुँदैन प्याड।
लु जाउँ त अगाडि, यहाँ पदमको भिडियो। पदम साइकल बोक्छ क्या पदमले काँधमा, अनि एउटा भिडियो बनाउनु पर्ने छ
झर्नामा
पकाउन उयो बाबा साइकल।
हौ।
पानी देख्न पाइएन।
त्यही त है, हामी पहिला कहिले आएको थियो यतिखेर त पानी थियो हामी आउँदा हौ, एकपटक झ्याम्मै पानी थियो यार।
हामी फेरि जाने माथि।
ल
ल सर भयो, जाऊ जाऊ अगाडि पन्दै जानु।
लु अगाडि अगाडि
थाकेको लाउँदै ओह्रालो बाटो नकुदौँ है, उता काम छ।
हिँड्नु न हिँड्नु, हामी लड्नु भयो भने उठाउनु परेन, दुध खानु भएको छ।
खोइ हो म हिँड्छु लु, हिँड हिँडौँ हिँडौँ हिँडौँ। पदम के भयो? गियर अलिक डाउन गर है, तिम्रो डरलो ठोकिन्छ तल माथि झुन्डेर। के भयो?
अझै बाटो आएछ नि त होइन? के भयो भाइ? ब्रेकै लाग्छ। ब्रेकै तिम्रो ड्रम गइसकेको छ, कसरी लाग्छ?
बोक्नु पर्थ्यो एउटा, बोक्नु पर्थ्यो एक सेट होइन? बडो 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 बडो। के भयो तिम्रो साइकल? थाहा पाएनौ? साइकल के भयो? खसाखुसु खसाखुसु पार्छ त नि। तिम्रो कानमा आएर भालुले गाजा घुचुक गाजा घुचुक गर्दै त के भानो? खै म जान्छु अगाडि, म जान्छु अगाडि।
भिडियो गरिदिनु न
छैन नि त। रातो बलेको छ?
जीवन अङ्कल, तल गएर भिडियो गरिदिनु न।
बलेको छ? ए ल त्यसो भने म जान्छु र भिडियो गरिदिन्छु ल। आऊ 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 ल, वान बाई वान।
यहाँ एकजना यहाँ एकजना यहाँ बस्दिनु, एकजना
मलाई भिडियो बनाउन लायो अगाडि आएर, यहाँ आएर बनाइदिनु पर्ने अरे। ए ज्याक, दामी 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 दामी।
ल मनोज दाइ
अब तिम्रो के गर उपाय छैन।
बिस्तारै आउनु, अगाडिको ब्रेक खेलाउँदै।
त्यो ड्रम फुटिहाल्छ अनि फुटेको छ।
भिडियो दामी आयो नि
गोप्रोको दामी आउँछ, मोबाइलको त्यति राम्रो आउँदैन किन भन्दा हेरौँ फेरि बनाइदिउँला न।
भिडियोको चाहिँ।
बादलले पनि खतरै उडायो कि अहिले।
स्टपै
उहाँ झन्डै बटारिएर।
उड्न चाहिँ उडेछ तर अनब्यालेन्स भएछ है, अनब्यालेन्स भएछ हल्का उसको।
तर उठाएर त उठाएर कस्तो बटारेर।
होइन मैले त्यो यता
ल झरौँ।
यताबाट के यताबाट हो? उसको ल्यान्डिङ चाहिँ एकदम सफ्ट रहेछ, चट्ट उठाउँछ नि।
कताबाट जाने हो?
यता त्यही त, झर्ने त झर्ने नै हो, यताबाट अलिक छिटो हुन्छ कि जस्तो लाग्यो।
अँ ल जाउँ, बडो बडो बडो।
यताबाट छ है।
हजुर
आएको मात्रै है मलाई।
मलाई चाहिँ के लाग्छ भने नि, हामी यहाँदेखि चाहिँ बोकेर गएको माथि होइन, अब यो बाटो चाहिँ गएको छैन, यहाँबाट जानु। उयो गाउँबाट हामी माथि बोकेर गएको साइकल डह्रो बोकाइ मस्किन्छ।
अँ
हामी माथि जाने होइन नि, हामी त तलै जानुपर्छ नि त।
त्यसो यतै होला।
ल जाउँ, Go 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 go.
लाग्नु त
लागो। कुकुर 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 त्यस्तो भएको कुकुर यस्तो चिल्लोमा आयो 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 आयो।
ग्यापिङ नआउनु है पछाडि।
पछाडि नआत्ती आयो, नआत्ती नआत्ती। Easy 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 easy. यो चाहिँ कस्तो छ हौ डाउन चाहिँ हो? तपाईँ जानु त अगाडि, म तपाईँको भिडियो पनि आउँछ। ब्रेक लाग्दैन, ब्रेक लाग्दैन अन्त अलिक स्लो हिँड्नु है। अँ
पुरा बामाको त पुरा दिनुपर्छ।
गयो गयो, म्यानुअल ओन्ली, म्यानुअल म्यानुअल। कता
कता हो हामी? यता कि यतै?
कता हो? यता
यतै हो। उता त खोइ कता जान्छ
पर्खिनु, पर्ख्यौँ होला हौ है।
हल्का उता होइन, यतै हो।
कता?
यतै हो।
होइन पर्ख्यौँ न, ब्रेक बनाएको छैन एकजनाको।
ए
कस्तो दामी जम्प गयो है अघि।
बब्बाल दामी दामी दामी, गयो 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 गयो।